हेलो, हाई, नमस्ते, टासी देलेक। मर्निङको खानामा अब हामी बुढाबुढी उपस्थित भइसकेको छौँ ल। आज चाहिँ सुँगुरको च्वाचेको र प्लस पुलाउ बनाएर फ्राई गरेर घिउमा।
मसँग चाहिँ अन्डा आलु करी छ आज, सादा केही छैन आज हामीसँग।
मेरो बुढी आज अलिक सन्चो छैन, त्यही भएर हो।
तामाको अचार खानु ल्याउनु बिर्सेछ।
तामाको अचार खानु लिएर आऊ।
अन्त है।
अनि प्लस दही छ। ल, अब हामी चाहिँ खान लाग्यो ल, ल खानु।
मैले माछामा एक दुई दिन खाएको छैन कि, अलिक ग्यास्ट्रिक अलिक गाह्रो भइरहेछ, त्यही भएर कि।
ल, आज चाहिँ मैले पुलाउ बनाएको, कस्तो छ?
दामी छ, दामी। तर हामीले पुलाउ पनि भात खाएर गम कि गम होइन।
ल, खायौँ ल, ल, सँगै खाऊँ है।
खानु भयो। तामाको अचार। डल्ले खान्न हामी अकबरे तपाईँ?
एउटा खाने।
कसलाई दिउँ?
त्यहाँ।
यो साइडमा राख्नु ल।
डल्ले त खानै पऱ्यो नि, तामाको अचार, डल्ले। पुलाउ पनि यसरी नै दिन्छौँ हामी त।
खाए ल।
चम्चाले दिनुहुन्छ, यसरी दियो, खाए जस्तो नि हुन्छ।
भात मारेर है हामी। ल, भाइ, भात। त्यो है तामाको अचार।
तामाको अचार, सुकुटीको अचार घरमै बनाउने, आफैले खाने भने।
अर्को। अर्को। पिरो कस्तो तामाको अचार त है। आमामा, सानो छैन बुढो पिस।
बाफ उठेको।
बोसो।
तातो।
अब बोसो त बोसो छ।
खाना?
देखाउनु मलाई यस्तो गरेर मलाई।
नखाने मैले के देखाउनु?
देखाउनु न, त्यसो हेरौँ न। बोसो आमा, कत्रो कत्रो बोसो। जुसी भएर पनि। घरमा बनाएको घिउ त अर्को कस्तो दामी फ्लेभर आउँछ क्या है।
पानी परेर शीतल छ जे होस्, पुरा बाफ उठिरहेछ मामको।
यसपालि दसैँ पनि बर्खे दसैँ पर्छ क्या बुढो है।
त्यस्तै छ।
अब लगभग दसैँ आउनु लाग्यो नि त, तर पानी परिरहेछ है।
शीतल यसपालि त भदौ महिना पुरा है।
शीतल छ।
अमिलो अमिलो तामाको अचार भने भात पनि कस्तो मिठो रुच्छ हौ। थोरै खान्छ भने ग्यास्ट्रिक भएर फेरि देखि चाहिँ खान मन लागेको छ मलाई, फेरि लगाइदिने।
मलाई भयो, मलाई त भयो।
पुग्यो? हाम्रो यता त यस्तो अचार खान्छ नि तामाको अमिलो गरेर। हाम्रो उता पश्चिमतिर के भन्छ थाहा छ पहिला पहिला? यस्तो अमिलाको तामा खायो भने त 12 वर्षसम्म नआएको ज्वरो निकाल्छ भन्थ्यो त।
खै, मलाई थाहा भएन।
त्यस्तो भन्थ्यो उतातिर क्या। तर हाम्रो यहाँ त खै खाइरहेछ, केही हुँदैन बुढो।
मिठो हुन्छ त्यसो भने।
जे पनि ठाउँ गुनाको के जे पनि है। तपाईँले त आज सुँगुर मासु पनि पिरो लगाउनु भयो नि टन्नै। अस्तिको डल्लेको पेस्ट होइन?
हो।
आज नानीलाई पकाउन लगाएको अन्डा करी होइन? आलु त पुरा ढुट्टो बनाइदिएछ। तर मिठो भएछ क्या।
माम।
पुग्यो मलाई तपाईँलाई?
पुग्यो।
आज त खाजा पनि खाएको नि त बिहान। मर्निङमा है। दामी उसको अचार के, तामाको अचार।
दही। दही।
मिठो छ होला दही आज, कस्तो छ?
मिठो।
गर्मी भएको भए चाहिँ खासै मिठो हुन्थेन। अम्लो अम्लो हुन्थ्यो नि त। पानी परेको छ, दही चाहिँ दामी छ चिसोले गर्दा। मलाई त दही, चिउरा, केरा राखेर के मिठो लाग्छ। मिठो रहेछ दही। दुईटा भाँडामा हो जमाएको मैले दही।
हो? किन?
दुध थियो नि त, दुई ठाउँमा हिजोको दुध पनि जमाइदिएको। बाबुले खाएन नि त दुध, त्यही भएर। ल, मैले चाहिँ खाइसकेँ बुढो।
अलिकति।
इनफ भयो मलाई। मिठो छ दही आज है। म पो फर्स्ट भएँ आज। त्यो भयो आज नि।
ल, खाना नि खाइसक्यौँ हामीले है। मेरो बुढी अलिक सन्चो छैन र आज मासु खाएन मेरो बुढीले। ल, आजलाई यति नै। के कस्तो हुन्छ हेर्दै गर्नु होला। हजुरहरू सबैजनालाई धेरै धेरै माया छ। ल, love you all, bye bye.
Bye bye.